ल है, अब हाम्रो टोली चाहिँ यहाँबाट यात्रा गर्दैछ। वार्ड नम्बर 1 मा हाम्रो आज पिकनिक छ कर्मचारीहरूको। साथीहरू सबै यहीँ जम्मा भएको हो।
ल साथीहरू, हामीहरू चाहिँ आज पिकनिक जाँदैछौँ। आज हाम्रो गाउँपालिकाले चाहिँ पिकनिक लैजाँदै हुनुहुन्छ। सबैजना स्टाफहरू हामी यहाँ अरू साथीहरूलाई कुरेर बसिरहेको छौँ।
आज हामी एक ऐतिहासिक ठाउँमा वनभोज कार्यक्रममा जाँदैछौँ, जुन नेपालको दुर्लभ चारवटा छेर्तेन मध्येको एक हो भन्ने बुझिएको छ। यसका बारेमा स्थानीय बासिन्दासँग राम्रोसँग बुझ्नेछौँ। सँगै रहेको मनोरम चिया बगान पनि। कर्मचारीद्वारा आयोजित यो वनभोज कार्यक्रममा मिठा मिठा खानाका परिकारहरू पनि खानेछौँ। आपसी सद्भावका साथ एक आपसमा चिनजान पनि गर्नेछौँ। कर्मचारीहरूको वर्षभरिको कामको थकानबाट भएको थकान महसुसलाई एक दिन भए पनि हामी रमाइलो गर्नेछौँ, गाउनेछौँ, नाच्नेछौँ, झुम्नेछौँ, रमाउनेछौँ। जानकारी भ्लगको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हुँ रामप्रसाद नेउपाने। अब म पिकनिक स्पोटको यात्रा गर्दैछु। आउनुहोस्, तपाईँ भने यो भिडियोलाई हेर्नुहोला। हेरिसकेपछि भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न भने तपाईँले नभुलिदिनुहोला।
चिया बगान भन्ने
फेरि उता पठाओ।
अब आज एकदम रमाइलो हुने लाग्छ। हामी एकछिनपछि डान्स गर्छौँ, नाच्छौँ, पिकनिक हो यहाँ कर्मचारीहरूको।
हेलो, अब बिहान चाहिँ अब ब्ल्याक कफी खाने टाइम भइरहेको छ। आज पिकनिक यो चिया बगानमा, यो नमुना चिया बगान हो यो हाम्रो गाउँपालिका। यस्तो हो, चिया नभए।
नमस्ते।
र कि अलि
अरू भन्दा हाम्रो धमाल मिसको चाहिँ अब खिच्नु पर्यो। चियाको बारीमा, चियाको बारीमा। बाँसखर्क चिया बगान। आज हामी पिकनिकमा आएको वार्ड नम्बर 1 को बाँसखर्कमा तपाईँले हेर्न सक्नुहुन्छ यो चिया बगान हो। यो वरिपरि सबै भूभागहरू चिया बगान हो। तपाईँले यो पारिपट्टि देख्नुभयो भने सबै पाँचपोखरी थाङपाल गाउँपालिकाको भूगोल पनि देख्छ। ल भाइ,
हेलो
साथीहरू एकदमै रमाइलोसँग नाचगान गर्ने अहिले इच्छा जाहेर गरिरहनु भएको छ। तर चाहिँ स्पिकर नभएको कारणले
थाहा थिएन, गरिदिनु के मैले बाइक हटाउनु पर्यो?
पर्दैन। त्यो गुरु के पद्मसम्भवको मूर्तिसम्म हिँड्नुपर्ने हो त।
टाढा पो छ दाइ,
यसो चलाइदिनु त। ल यहाँ चलाइ। ल हो
कुमार दादा यहाँ
यो मिसलाई धेरै भाइरल बनाइदिनु है।
मलाई बनाउनु।
कत्रो कत्रो पिस बनाउनु सर माछा।
यस्तो छ क्या, यस्तो छ। अहिले त बुझ्नु
प्याकेटवाला पाउँछ होला, कति 2 केजीको प्याकेट।
तपाईँ गाउँ आएँ नि म आज। हजुर हजुर, होइन ठिक छ होइन? ल रमाइलो गर्नुपर्छ है।
चस्मा कसको?
चस्मा काजीको।
कसम भन्नु।
कस्तो राम्रो आएको होइन, मैले।
सिङ्गल
नमस्कार सम्पूर्णमा। हामी यतिखेर पाँचपोखरी थाङपाल गाउँपालिकाको कर्मचारीहरूको यो वनभोज कार्यक्रम पिकनिक यतिखेर बाँसखर्कको यो चिया बगानको क्षेत्रमा आयोजना भएको छ। हामी सदा झैँ हरेक वर्ष हामी कर्मचारीहरूको पिकनिक वनभोज गर्ने वर्षको एकचोटि वनभोज।
यता हेर्नु।
सम्पूर्णमा नमस्कार। आज 2082 साल पुस महिनाको 10 गते क्रिसमस डेको दिन परेको छ। पाँचपोखरी थाङपाल गाउँपालिका परिवार हामी वनभोज कार्यक्रममा आएका छौँ। यो वर्षदिनभरि काम गरेको एउटा थकानको रूपमा पनि रहेको हुन्छ र एक दिन रिफ्रेसमेन्ट गर्ने, सबैजना खुसी हुने, यो खुसीले थप ऊर्जा प्रदान गरेर आगामी दिनमा पाँचपोखरी थाङपाल गाउँपालिकाको विकासमा कर्मचारी जनप्रतिनिधिहरू थप ऊर्जासहित लगनशील हुन्, कार्य गरून् र यो समृद्ध पाँचपोखरीमा एउटा कोसे ढुङ्गा साबित होस् भन्ने उद्देश्यले यो पिकनिक आयोजना गरिएको छ। र
नमस्कार, हामी चाहिँ आज पिकनिक कार्यक्रममा आएका छौँ। पाँचपोखरी थाङपाल गाउँपालिकाको कर्मचारी सहित जनप्रतिनिधि दुवैको संयुक्त हामी पिकनिक आएका छौँ। र यो पिकनिक कार्यक्रम भन्ने चाहिँ पहिला पहिला पनि माघ पुसतिर चाहिँ हामी साथी साथी बनेर हामी पिकनिक जान्थ्यौँ, रमाइलो गर्थ्यौँ। यो कार्यक्रम चाहिँ अहिले कता कता अलिअलि चाहिँ हट्दै गएको, अलि लोप हुँदै गएको हो कि जस्तो।
आजको पिकनिक कार्यक्रम निकै रमाइलो हुनेवाला छ। दोहोरी गीत पनि सुरु भएको छ। हिमालको काखमा हामीले पिकनिक कार्यक्रम गरिरहेका छौँ।
अझै पनि यो वरिपरि वाल लाउनु पर्ने छ।
के के बाँकी छ?
अहिले यसपालको 9 लाख, 9 लाख होइन, 9 लाखकोले चाहिँ अब यहाँ एउटा फेरि त्यो जुन हाम्रो पूजा गर्ने ठाउँ चाहिँ यो त्यो पार्टी जस्तो एउटा बनाउने र यहाँ चाहिँ अब यो ब्लकले के भन्छ त्यो सिमेन्टको ब्लक ल्याएर चाहिँ वरिपरि ओछ्याउने भन्ने चाहिँ हाम्रो सोच त्यो छ। अझ काम गर्नु धेरै छ यहाँ। अनि
यो स्तूपा बनाउने कुरामा तपाईँको भूमिका चाहिँ के छ?
मैले धेरै सहयोग छ
तपाईँ कुन यो समितिको कुन अध्यक्षमा
समितिको भने संरक्षण समितिको सचिव छु।
त्यो सचिव हुनुहुन्छ?
हजुर, संरक्षण समितिको सचिव छु म। अब हामीले त्यो बोर्ड बनाएको छ त्यो उसमा, अब यो पार्टी बनाएपछि त्यो ल्याउँछ यहाँ टाँसिन्छ। उसमा चाहिँ समितिको सचिव।
म दाइ, यसको विशेषता के छ भनिदिनु न मलाई एक दुईवटा। यो जस्तो अघि उता भनेअनुसारको यो नेपालमा तिनवटा मात्रै छ भन्ने आयो, यो के हो, यसको विशेषता के हो भन्नु त?
हजुर, यसो यो के भने एउटा
यसलाई के भन्छ होइन, तपाईँहरू भाषामा के भन्छ, अरू नेपाली भाषामा के भन्छ र यसको मेन विशेषता के छ?
तपाईँको एउटा लुम्बिनीमा छ, यो एउटा पोखरामा छ, एउटा बाँसघरकोमा, यो तिन ठाउँमा मात्र छ।
हजुर हजुर,
यो के भने जापानको डिजाइन रहेछ है छनु चाहिँ है। तर यो शान्ति, सबैलाई शान्ति होस्, सबैलाई कल्याण होस्, सबैको आयु बढोस् भन्ने उद्देश्य लिएर चाहिँ यो तिनवटा मात्र छ है हाम्रो नेपालमा।
नेपालमा। आजको यो पिकनिक कार्यक्रम निकै रमाइलो भइरहेको छ। यहाँका स्थानीयहरूले हाम्रो अध्यक्षज्यू उपाध्यक्षज्यूहरूलाई स्वागत गर्ने कार्यक्रम भएको छ। अघि नै भन्नुभयो यहाँ एकदम यसको महत्त्व निकै रहेको रहेछ।
आज ह्याप्पी क्रिसमस। यो विशेष दिनको उपलक्ष्यमा सबैलाई शुभकामना। र यही दिन पारेर आज ठ्याक्कै यो गाउँपालिकाको इन्टायर टिम आज हाम्रो यो चाहिँ भूमिमा आउनुभएको छ, उहाँलाई सर्वप्रथम हामी स्वागत गर्न चाहन्छौँ।
यो चियाले नै चिनारी भएको छ मलाई, त्यो मलाई खुसी लागिरहेको छ। र फेरि यसपछि फेरि चिया बगान त बनायो, बनाउनु अब एकैचोटि हुँदैन है।
निकै दुर्लभ रूपमा रहेको यो छेर्तेन प्रकृतिको काखमा रहेको छ। नेपालका चारवटा छेर्तेन मध्येको एक छेर्तेन यो पाँचपोखरी थाङपाल गाउँपालिकाको वार्ड नम्बर 1 मा अवस्थित छ।
यहाँहरू सबैलाई म एकदमै धेरै धेरै नमस्कार गर्न चाहन्छु। खुसी लाग्यो यहाँहरूले स्वागत गर्नुभयो। यो स्वागत हाम्रो निमित्त एकदम राम्रो ठानेका छौँ। स्वागत आफैमा स्वागत भनेको आफैमा मङ्गल हो, शुभ हो। यस हिसाबले पनि यहाँहरूको अतिथि सत्कारप्रति म सम्मान व्यक्त गर्छु। म गाउँपालिका अध्यक्ष भइसकेपछि मैले धेरै सोचेँ, यो कुनै पनि डाँडो काँडोहरू चाहिँ मान्छे घुम्न लायक बनाउनुपर्छ भन्ने मेरो सपना थियो। त्यही भएर मैले डाँडा काँडाहरूलाई धेरै माया गर्छु र मैले धेरै सोचेँ, प्रत्येक वडामा 8वटा वडा छ, एक वडामा चाहिँ के बनाउने त, मान्छेलाई हेर्ने ठाउँ, त्यसपछि सिक्ने ठाउँ, घुम्ने ठाउँ के हुनसक्छ भन्ने बारेमा मैले धेरै सोचेँ। यो राम्रो ठाउँ छ, यसलाई नै पर्यटन प्रवर्धन गरायो भने त्यहाँको पर्यटन बेचेर राज्यको जनताले खान पुग्छ भन्ने मेरो बुझाइ हो।
आनन्दले खाउँ, थाल जति सबै धारा लैजाउँ भनौँ है। खाएपछि चाहिँ
एकदम आनन्दले है, एकदम।
कर्मचारी वनभोज कार्यक्रममा निकै रमाइलो भइरहेको छ। मिठा मिठा खानाका परिकारहरू पनि बनेका छन्। यी मिठा मिठा खानाका परिकारहरू बनाउने कुकहरूलाई विशेष धन्यवाद। माछाका परिकारहरू छन् यहाँ, मासुका परिकारहरू छन् यहाँ, त अन्य परिकारहरू पनि छन्। साथीहरू बसेर रमाइलो गरेर खाजा खाइरहनु भएको छ। निकै आनन्द आइरहेको छ। वर्षभरिको थकान सबै साथीहरूको मिलनले यहाँ थकान पनि दूर भएको छ। अब हामी केही छिनपछि नाचगान गर्नेछौँ, रमाउनेछौँ। आजको यो पिकनिकलाई पूर्ण रूपमा सफल बनाउनेछौँ।
के छ? आज चाहिँ एकदम रमाइलो भइरहेछ है राम सर, बवाल भइरहेछ।
बवाल भएछ, बवाल। यो पिकनिकको मध्यान्तर भइरहेको छ अहिले। यहाँ दोहोरी प्रतियोगिता सुरु हुन लागेको छ। एकदम रमाइलो गरिरहनु भएको छ।
माया लाउने मन पो छ,
मन पो छ कि गैरी खेत राखिदिन्छु बन्दकी माया पानको
जलपाई गरेका अध्यक्ष
नमिल्ला चाङ्गु नारायण गाजालु आँखैले हान्यो मलाई बाण, मायाको किल्ला त्यसै छैन यसरी नमिल्ला। चाङ्गु नारायण थान गाजालु आँखैले हान्यो मलाई बाण, गाजालु आँखैले हान्यो मलाई बाण।
सँगै जान्छौ नलिनु चिन्ता, चिन्ता लिँदा कलिलो झन्झिन्छ।
तर अहिले लाइट चाहिँ ठिक आउँदो रहेछ। ल
कस्तो राम्रो आउँदो रहेछ।
हामी यो व्यवस्थापन लगायतका सबै कुरामा सबैले साथ दिनुभयो। विशेष गरी यो चिया बगानका हाम्रा चाहिँ नि अध्यक्षज्यू लगायत यहाँका समिति, यहाँ काम गर्ने जो साथीहरू हुनुहुन्छ उहाँहरूले यो बनाएर हामीलाई यो पिकनिक स्पोट बनाइदिनु भयो, उहाँहरूलाई पनि विशेष धन्यवाद। र सबैभन्दा विशेष त धन्यवाद त हाम्रो गाउँपालिका अध्यक्षज्यूलाई, यो पिकनिकमा हाम्रो आमन्त्रणलाई, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आइदिनु भयो अध्यक्षज्यू, उपाध्यक्षज्यू, त्यस्तै गरी 2 नम्बरका हाम्रो आदरणीय वडा अध्यक्षज्यू, त्यस्तै गरी भीम विद्याश्रमका हाम्रो प्रधानाध्यापक अनिल कुमार सर र सुनछिरिङ सर लगायत सबैलाई विशेष धन्यवाद र कर्मचारी साथीहरूलाई विशेष धन्यवाद।
हस्, IT सरलाई धेरै धेरै धन्यवाद। आज विशेष गरी त अध्यक्षज्यूको टिमलाई धन्यवाद, उपाध्यक्षज्यू, अध्यक्षज्यू लगायत वडा अध्यक्षज्यूलाई हाम्रो यो टिमलाई, हाम्रो यो पिकनिकलाई सफल बनाउन यहाँ आइदिनु भएको छ। र स्वतःस्फूर्त रूपमा, शाखागत रूपमा अथवा जिम्मेवारी रूपमा कसैलाई हात उठाइदिनु भयो भने झनै राम्रो भइगयो। नभए हाकिम साहबको तजबिजले मनबाट जुनलाई आउँछ उहाँले उसैलाई तोक्नुहुन्छ।
के हो निमो अहिले
फाइनली हाम्रो यो कार्यक्रम समापन हुने लागेको छ। यो कार्यक्रम सकिएर हामी खानाको टाइम छ, अब केही बेरपछि नाचगान गरेर हामी फर्किन्छौँ।
नखानेलाई मासु नखानेलाई खाइसके ए
अधिक सफलता शुभकामना दिँदै मैले कार्यक्रम टुङ्ग्याएँ। आजको कार्यक्रम यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। जे पाकेको छ सबैले खाइदिनुहोस्, खुसी भएर मात्रै यहाँबाट छोडिदिनु होला। हस्, नमस्कार।
र अनि खाली कोही नजानु होला, खाली कोही नजानु होला, साधन खाली जानु मिल्दैन।
खाली कोही नजानु।